Xbox games are coming to PlayStation and Nintendo Switch अरे क्या।
Bro, nobody cares यार। Come on.
Bro, I care यार। Guys, if you haven't played Gears of War yet, please, I highly recommend.
Nobody cares यार।
Anjali पनि Gears of War is so goated यार।
ओए,
And do you think it will get ported to PC भन्ने कुरा क्या? I wanna play that shit यार।
Bro, PC मा छ। What you mean?
होइन, वानदेखि नै के ब्रो?
ए होइन, वान त्यही त अल्टिमेट एडिसन भनेकै Gears of War 1 को हो। त्यो चाहिँ I think Xbox र PC मा थियो जस्तो लाग्यो आउने कुरा, तर अहिले चाहिँ PlayStation र Nintendo Switch 2 मा पनि आउने कुरा छ क्या। कुरा होइन, I think this is already signed and done deal हो है, जहाँसम्म लाग्छ त्यो लिक र लिक अनुसार चाहिँ।
ब्रो, तपाईँले खेल्नुभएको छ होइन?
यसरी थाहा हुन्छ कि तपाईँहरू एन्सियन्ट टाइमको मान्छेहरू भनेर।
Bro, what you mean ancient?
Gears of War रे भने Gears of War कुरा गर्नुहुन्छ भने आम्बो, ब्याक इन 1914 को कुरा हो यो।
Dude, what the fuck? Bro, त्यो भनेको टेट्रिस हो। Gears of War भनेको तिम्रो अर्ली 2010s तिर हो।
ब्रो,
त्यही त अनि my God, एन्सियन्ट टाइम्स.
भाइले त मलाई हाँस उठ्छ क्या, भाइले खुब मोडर्न गेम खेले जस्तो लाग्छ भनेर भन्छ है।
Oh my god.
लास्टमा सुन्दा भाइले त्यो डोटा 2 हो यार। नो लाइफ, अर्को नो लाइफ फक यार भाइको म
Damn. तर अन्जिल, होल्ड your tongue यार, भाइ त इमोर्टल पो
भाइ तिमी कुन ऱ्याङ्क पुगेर भाइ?
म
हो त हौ।
ब्रो भाइ इमोर्टलै हो यार, तर भाइ इमोर्टलाइज भइसक्यो यार भाइ एज अ नो लाइफ फक भनेर।
नो लाइफ नै हो, तर म त खेल्न नपाएर हो नि।
के भन्छ नुसाङ भाइ, I heard rumors कि you had to sacrifice one of your balls to get that rank यार।
एउटा मात्रै हो र। ओ my God, मेरो
अम्बो
के?
पिस अफ स्यानिटी गएको छ त्यो गेममा। ओ my God,
Oh god.
भाइ तिमीलाई के कुन ऱ्याङ्कमा छौ एक्चुअली इमोर्टलको अहिले डोटा 2 को?
इमोर्टलै हो म, त्यो पछि खेला छैन।
Damn.
त्यसमा ऱ्याङ्कहरू हुँदैन पुसहरू गर्ने यति ऱ्याङ्क भनेर?
हुन्छ नि।
हो, त्यसमा चाहिँ
अब म त लो इमोर्टल नै हो। त्यसपछि भर्खर 5K हुनु, 5.5 6 त्यो रेन्जमा छ। बिर्सेँ मैले अस्ति लास्ट कतिमा छोडेको थिएँ। त्यसपछि हुन्छ नि अझै कहाँ हाइएस्ट एमएमआर भनेको तपाईँको 14K जति छ होला, 14-15K।
तर यार नुसाङ भाइ म्याड रिस्पेक्ट यार तिमीलाई, किनभने मैले थाहा छैन नि त मलाई डोटा केही पनि, ऱ्याङ्क सिस्टम डोटा गेम थाहा छैन नि त।
आधी नै छ नि।
तर मैले यताउता सोधेँ नि त साथीभाइहरूलाई, अनि इमोर्टल पुग्न लाइक ठुलै फिट रहेछ क्या मैले सुने अनुसार चाहिँ।
हजुर हजुर। ए छैन, मै पुगेपछि सबजना पुग्छ।
ब्रो होइन भाइहरू, होइन भाइहरू मैले चिनेछु नि त यताउति नक्कीबोर्डतिर, अनि उनीहरू भनेअनुसार क्या इमोर्टल चाहिँ जे होस् उनीहरू पुगेको छैन नि त, दिनभरि खेल्छ भाइहरू, अनि त्यही पनि पुग्नु सकेको छैन त।
अलिक राम्रो खेल्ने भनेको 10K देखि माथि हो। ए
अनि
खुसी लाग्यो।
टप पर्सेन्टाइलमै रहेछ भाइ।
ए सो बी प्राउड क्या,
म ब्याच बनाउँछु नि अब।
एउटा बल हरायो पनि it's alright.
लप साइडेड भयो म।
Anyway, so you have no right क्या हामीलाई गियर्स अफ वार खेल्दा ओल्डी भन्नु क्या ब्रो, you play Dota 2 यार।
भाइ त्यो डोटा थाहा छ अहिलेसम्म डोटा 6 आइसक्नु पर्यो।
त्यो चाहिँ हो,
Insane यार।
ओके ब्रो, डोटा 2मै अड्केर बसेछ यार।
नोइस भाइ पनि खेल्छ त डोटा, के भयो तिम्रो चाहिँ डोटा? नोइस भाइ
मैले इयर्स भयो खेल्नु छोडेको।
किन चाहिँ
ओभर अब के भन्छ त्यसलाई, गेम रेज बेसी हुने क्या डोटा खेल्दा चाहिँ रिस बेसी उठ्छ भनौँ न।
भ्यालो खेल्दा चाहिँ हुँदै उठ्दैन जति हो क्या
भ्यालो खेल्दा त त्यो केही उठ्दैन प्रमोद दाई, डोटा र भ्यालोमा धेरै फरक छ।
हो र?
डोटा खेल्दा तपाईँलाई मान्छे मार्नु मन लाग्छ,
नेक्स्ट लेभल हुन्छ।
ओभर रिस उठ्छ क्या, माउस साउस फुटाउनु त्यो हुन्छ नि, त्यो स्क्रिनभित्र छिरेरै कुटुम जस्तो लाग्छ क्या मान्छेहरूलाई हुन्छ नि,
हो।
वाइल्डै रेज हुन्छ क्या, ओभर नै रेज हुन्छ। फेरि यो हाम्रो साउथ इस्ट एसियन सर्भर चाहिँ डोटा 2को मोस्ट टक्सिक सर्भर भनेर अब चिनिन्छ क्या,
तर
छ्या, मलाई त्यो दिमागमै त्यो पुतागिना पुतागिना आइसक्यो।
सबभन्दा टक्सिक सर्भर नै साउथ।
छ्या, सब फेरि त्यो पिलरहरूको स्वर एउटै हुन्छ क्या, कस्तो त्यो चुट्टो त्यो पुतागिनामा बाबा गर्छ सबले।
के अरे अम्बो
ओ रिसै उठ्छ मलाई त, किन एउटै हुनुपर्ने स्वर पनि अझ
वाइल्ड
पाइदिएन।
भाइहरूको अर्कै संसार रहेछ है डोटा मन्जिल।
यार ब्रो, बाहिरको संसार भनेको रेसिजम रहेछ यार।
फर्स्ट इन्ट्रोड्युस भएको त्यहाँ
होइन, डोटा खेल्यो भने त मान्छे रेसिस्ट नै हुन्छ यार। तपाईँहरूले खेल्यो भने तपाईँहरू पनि रेसिस्ट हुन्छ डोटा खेल्यो भने।
हुनै पर्छ क्या, चोइसै हुँदैन क्या।
कसरी सर्भाइभ गर्ने त्यस्तो इन्भाइरोमेन्टमा रेसिस्ट नभएर? बाध्यताले भएको हो नि।
तर होइन यार गाइज, मलाई चाहिँ के लाग्छ थाहा छ, रेसिजम स्टेम्स यो गेमिङमा चाहिँ पिसी गेमिङबाट हो क्या, मलाई चाहिँ त्यो लाग्छ है।
हजुर।
कस मैले होइन
Bro.
म त फकरहरू पिसी गेमरहरू साना विप्सहरू यस्तो रिस उठ्छ यार। टेकन जस्तो गेममा मलाई रेसिजम मैले फेस गरेको छु क्या, सोच न।
Oh my। त्यसमा त कुट्न पाइन्छ त, किन गर्नु?
बोधी हाने होइन bro, exactly 1 on 1 हो। मैले त्यसलाई बोधी हाने होइन, मेसेजमा के गरेँ भन न, हेलो हेलो मोमो म्यान अरे
Bro, brother, he was only speaking facts हो यार।
होइन होला त्यसले।
bro, hello momo man, come guard my gate, यसो यसो अरे हो मलाई त what bro. त्यसपछि फ्लड गेट्स ओपन्ड, यो पानीपुरी बिच
आम्मा।
दिएको मैले त ब्रो।
इन्डियन थियो।
ब्रो इन्डियन त हो नि अफकोर्स, पानीपुरी बिच पजित स्ट्रिट सिटर ब्रो सब गइदियो मेरो त मुखबाट होइन। त्यहाँबाट मैले थाहा पाएँ क्या ब्रो, यत्रो गेमिङ मेरो लाइफमा होइन, पिसी कन्सोलमा यस्तो कहिले भएन, पिसीमा आउने बित्तिकै भएको क्या। I was like alright, PC gaming भन्दा यस्तो पो रहेछ।
ट्रमाटाइजिङ छ नि डोटा झन् वान पनि खेले हो।
Fucking Pajit.
ए मिडल एज बुढाहरूले मलाई मुख छाडिदिन्थ्यो भने बिचरा 10 वर्ष कति 12 वर्ष उमेरको केटोलाई नखेल मुजी त गर्न थाल्छ।
Oh my god.
ट्रमाटाइजिङ थियो डोटा वान एक्सपिरियन्स त।
This is that guys.
I feel like that.
Anyways guys,
तर तपाईँ कुन गेमको लागि सबसे एक्साइटेड छ ल एक्सबक्सको पोर्ट हुँदाखेरि चाहिँ?
bro Gears of War नै हो, सिधै सिधै Gears of War हो नि।
तपाईँले त खेलिसक्नु भएको होइन र?
यस्तो हो क्या, Gears of War मैले 2013तिर खेलेँ।
Damn.
अनि ब्रो what the यो भाइलाई म मारिदिन्छु आज यार, सब कल मी ओल्ड।
अनि
अनि that was like my fondest memories क्या त्यतिखेर गेमिङ यस्तो राम्रो लाग्थ्यो मलाई। अनि I want to relive that नि त, त्यही भएर अहिले झन्
ए नुसाङले खेल्नु चाहिँ
एचडी ग्राफिक्समा यताउति झन् साथीसँग खेल्न मन थियो क्या मलाई, त्यही भएर पनि हो Gears of War चाहिँ।
बेसिकली आफ्नो युथ बाँच्नु छ फेरि।
कोअप छ है त्यसमा साँच्चै।
Bro whose man is this यार?
प्रमोद दाइको युथ होइन हौ, त्यो एडल्ट भइसकेको थियो 2013मा।
Damn, the motherfuckers. Anyway, guys,
भन्नु के भन्नु,
Pramod दाइ कति वर्ष हुनुभयो तपाईँ 2013मा? 35?
fuck you यार।
त्यो त थोरै भएन।
सबैजना डिस्कर्डमा त्यो मेरो लाइभ हेर त, मैले त्यो गरेको स्क्रिन सेयर।
अँ,
एकछिन।
प्रमोद दाइले त्यति बेला फाइटिङ स्टिक चलाउनुहुन्छ भने अहिले वाकिङ स्टिक चलाउनुहुन्छ नि त होइन?
हेरिरहेको छ।
नुसाङ भाइ मेरो त्यो स्ट्रिम जोइन गर त डिस्कर्डको।
हजुर हजुर, जोइन गऱ्यो भने।